फायरको त होइन नि, यो फायर साइरन त होइन नि, भाग्नुपर्छ त्यो भएर त।
नेपालमा अहिले मध्यमवर्गीय, विशेष गरिकन साना व्यापारीहरूको र मध्यमवर्ग परिवारकोलाई चाहिँ यो आर्थिक मन्दीले कसरी सताइरहेको छ र यसबाट कसरी निस्किन सकिन्छ भन्ने कुरा एउटा क्वेसन नै छोडेको छ सिनेमाले।
हामीले जे भने पनि अब आजदेखि चाहिँ तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई कस्तो लागेको छ पालो पालो आएर भनिदिनु न।
अफकोर्स हाम्रो त
आजको हाम्रो रिभ्यू भन्दा किन हामीले सिनेमाको बारेमा आजसम्म बोलिरहेको थियौँ। अब पर्सिबाट अब रिलिज 2 गतेबाट सिनेमाले बोल्न थाल्छ। आज तपाईँहरू हेर्ने मान्छेहरूले बोलिदिनु पऱ्यो।
खगन दाइले एउटा कहाँ भन्नुभएको थियो क्या, सहरहरूमा पनि मौलिक कथाहरू हुन्छ, हाम्रो कथाहरू हुन्छ भन्नुभएको थियो क्या। अनि त्यो चिज मेरो दिमागमा बसिरहेको थियो र आज सिनेमा हेरिरहँदाखेरि मैले त्यही नै चिज पाएँ।
मलाई सबैभन्दा टेक्निकल्ली र डाइरेक्सनको पक्ष एकदमै राम्रो लाग्यो र टेक्निकल्ली असाध्यै राम्रो बनेको छ सिनेमा। र नेपालमा अहिले मध्यमवर्गीय, विशेष गरिकन साना व्यापारीहरूको र मध्यमवर्ग परिवारकोलाई चाहिँ यो आर्थिक मन्दीले कसरी सताइरहेको छ र यसबाट कसरी निस्किन सकिन्छ भन्ने कुरा एउटा क्वेसन नै छोडेको छ सिनेमाले। र यसमा आर्टिस्टहरूको पर्फर्मेन्स सबैको एकदमै राम्रो छ, 101 राम्रो छ र विशेष गरेर टेक्निकल्ली एकदम राम्रो लाग्यो।
हामीले लगभग 2.5 घन्टाको मुभी हेऱ्यौँ, यसमध्ये सबैभन्दा बेस्ट पार्ट लागेको र तपाईँलाई अलिकति भावुक बनाएको पार्ट यहाँले
अनि सिनेमामा अब यो पार्टले भावुक बनायो भन्ने हुँदैन, होइन, सबै ग्राफिक नै राम्रो हुनुपर्छ अनि मात्रै सिनले बाँधेर लैजान्छ। एज अ होल सिनेमामा 2.5 घन्टाको सिनेमामा सुरु सुरुमा अलिकति कथा बुन्दाखेरि अलिक टाइम लागेको हो कि जस्तो चाहिँ भएको थियो होइन, तर करिब करिब 20-25 मिनटपछि चाहिँ सिनेमाले एकदमै राम्रो फ्लो लिन थालेछ र त्यो सबै फ्लोमा सिनेमा बगेको छ। एन्डसम्म पनि सिनेमाले मान्छेलाई सिटबाट उठाएर बाहिर पठाउन मन
नेपालमा बसोबास गर्ने मध्यमवर्गीय मानिसहरूको कथा यही हो जस्तो लाग्यो यहाँलाई?
एकदमै साना व्यापारी र मध्यमवर्गीय मान्छे जो देशमा अहिले आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीमा चाहिँ कसरी गुजारा चलिरहेछन्, मान्छेले आफ्नो अस्तित्व कसरी बचाइराखेका छन् र बाँच्न कति गाह्रो छ भन्ने कुरा चलचित्रले देखाउन खोजेको छ। नमस्कार।
भर्खरै सकियो, हामीले हेऱ्यौँ 2.5 घन्टाको मुभी। तपाईँहरूले म्यासेज दिनु पर्यो अब पब्लिकलाई, कसरी?
हामीले केही मेसेज दिँदैनौँ, यहाँ गेस्टहरूलाई कस्तो लाग्यो उहाँहरूलाई चाहिँ सोद्धा राम्रो होइन। हामीले जे भने पनि अब आजदेखि चाहिँ तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई कस्तो लागेको छ पालो पालो आएर भनिदिनु न।
अफकोर्स हाम्रो त
आजको हाम्रो रिभ्यू भन्दा किन हामीले सिनेमाको बारेमा आजसम्म बोलिरहेको थियौँ। अब पर्सिबाट अब रिलिज 2 गतेबाट सिनेमाले बोल्न थाल्छ। आज तपाईँहरू हेर्ने मान्छेहरूले बोलिदिनु पऱ्यो तपाईँहरूलाई कस्तो लाग्यो होइन। त्यति हो। प्रिमियरमा सबैजना स्तब्ध भएर हेर्नुभएको थियो, सिनेमा राम्रो बनेको छ त्यो तपाईँले देखिहाल्नुभयो। अब बोल्ने र यो चिजलाई चाहिँ नि सञ्जालमा पुर्याउने काम तपाईँहरूको।
कतिको साथ पाउनेमा विश्वस्त हुनुहुन्छ?
ग्यारेन्टी हामीले कहाँ दिने हो त्यो कुरा? त्यो भने त आज हामी यहाँ बस्यो भने हामीसँग केही क्वेसनको आन्सरै हुन्न, त्यही भएर अरूलाई सोद्धा राम्रो।
Thank you है, thank you.
Feedback त राम्रो पाएछौँ हामीले। अब
कस्तो हो भने आफ्नो पार्टको बेलामा मात्र सेटमा गइयो नि त, अनि कहिले कस्तो पर्फर्म गरेको छ र त्यो फ्लो कस्तो छ भन्ने कुरा चाहिँ आजै थाहा भएको भएर चाहिँ म चाहिँ हाम्रो सन्जोगजीको एकदम ट्रु फ्यान भएर निस्केको छु। यति ब्युटिफुली पर्फर्म गर्नुभएको छ, प्लस होल स्टोरी अब मैले भन्न उचित हुन्छ कि हुँदैन, आज त जेनरल अडियन्स पनि हामीसँग हुनुहुन्छ होइन, स्पेसल गेस्टको रूपमा। सो भर्खरै फिल्म छुटेर निस्केको भएर उहाँहरूको फिडब्याक नै कुर्न आतुर छु। एक दुईजनाको चाहिँ लियो, एकदम भावुक भएको, एकदम ओभरवेल्म हुनुहुन्छ।
हामी बोल्नुभन्दा पनि अब चाहिँ अडियन्सहरू सिनेमा हेरेको दर्शकहरू बोल्नुभयो भने राम्रो हो। हामीले त जे गर्नु थियो गरिहाल्यो।
हजुरले चाहिँ यो मुभीको दौरानमा एउटा घरबेटी भएर अभिनय गर्दै गर्दाखेरिको थोरै क्षण बताइदिनुहोस् न, आफ्नो अनुभव।
त्यसमा घरबेटी त यस त्यो क्यारेक्टर उसको घर हुन्छ, तर उसको साइकोलोजिकल इफेक्टै डिफ्रेन्ट छ कि ऊ फर्स्टदेखि नै एउटा इरिटेटिङ अनि फ्रस्ट्रेसन मुडमा छ, उसले हरेक चिजमा कन्फ्लिक्ट मात्र खोजिरहेको छ घरमा। तर किन भन्दाखेरि चाहिँ त्यो साइकोलोजिकल इफेक्टले चाहिँ उसलाई ड्र गरिरहेको छ त्यो सबै चिजमा। अनि त्यो I try to maintain. अब कतिको त्यो दर्शकले देख्नुहुन्छ भन्ने कुरा हो।
सो अहिले चाहिँ हामीले काठमाडौँमा ज्यादातर सुन्ने गरेका छौँ, भोग्ने गरेका छौँ होइन, एउटा घरबेटी र भाडामा बस्नेहरूको सम्बन्ध खासै राम्रो सुमधुर भएको पाइँदैन। अन्तिममा यहाँहरूको मुभीले चाहिँ एकदम सुमधुर भइरहेको छ भन्ने खालको सन्देश दिइरहेको छ होइन। यो कसरी यहाँहरूको यो कन्सेप्ट आयो अथवा अहिलेको भोगाइ अर्को छ, यहाँहरूले दिन खोजेको सन्देश अर्कै छ होइन, यसलाई पनि थोरै एक्सप्लेन गर्नुहोस्।
होइन, यस्तो भोगाइ चाहिँ तपाईँको पर्सनल हुन्छ जहिले पनि होइन। जस्तै मैले हाम्रो यो प्रचार प्रसारको क्रममा पनि मैले एउटा घरबेटी, म पनि काठमाडौँ बाहिरबाट आएको मान्छे, म पनि डेरामा धेरै वर्ष बसेँ, तर आफ्नो अनुभव सुनाउँदाखेरि मान्छेहरूको मलाई फोन पनि गर्नुभयो कि मेरो नजिकको मलाई चिनेको साथीले, सबै घरबेटीसित मेरो यति सौहार्द थियो कि यति राम्रो सम्बन्ध थियो, सबै घरबेटी त्यस्तो नराम्रो हुँदैन। मान्छे नराम्रो घरमा बस्ने पनि हुन्छ, घरबेटी पनि हुन्छ, राम्रो घरमा बस्ने पनि हुन्छ, घरबेटी पनि हुन्छ। त्यसकारण त्यसलाई चाहिँ जनरलाइज गर्न अलि मिल्दैन होला जस्तो लाग्छ मलाई।
र प्रायः जसो मान्छे आफैमा कसैलाई हार्म गरौँ भन्ने खालको नेचरको चाहिँ हुँदैन, परिस्थितिले ड्रिभन हुन्छ भन्ने कुरा पनि I think true पनि हो, जुन हामीले फिल्म मार्फत अझै त्यसलाई चाहिँ फ्लो गरेका छौँ।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब यही शुक्रबारबाट चलचित्र लाग्दैछ, बुकिङ पनि खुलिसकेको छ। I think एउटा यस्तो खालको राइडमा फिल्मले लिएर जान्छ, मलाई चाहिँ लिएर गयो। विभिन्न सम्बन्ध कति चिजहरूमा हामीले ग्रान्टेड लिएको चिजहरू पनि लाइफमा कति भ्यालुएबल हुन्छ, खास गरी होइन, त्यो हामीसँग हुँदा हामीलाई त्यति त्यसको महत्त्व फिल हुँदैन, तर हातबाट गुमिसकेपछि सायद त्यो चिज भ्याल्यु हुन्छ। सो आफूसँग भएको चिज पनि भ्याल्यु गर्नलाई यो फिल्मले अलिकति भए पनि त्यो क्वेसन मार्क दिन्छ होला अडियन्सलाई। सो सम्पूर्णलाई आएर यो एउटा पूर्णतया मनोरञ्जनात्मक पनि छ चलचित्र, सो आएर हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
हजुर हजुर हजुर, thank you so much. सबै जो के फायरको त होइन नि, यो फायर साइरन त होइन नि, भाग्नुपर्छ त्यो भएर अन्त त्यही भनेर म भाग्न रेडी भएर बसिरहेको छु। के हो त यो? एकदम राम्रो लाग्यो, एकदम हार्ट वार्मिङ, इमोसनल होइन, त्यो फ्यामिली भ्याल्युजहरूको बारेमा त्यो एकदमै मजाले, एकदम कहिलेकाहीँ मुभिजहरू चाहिँ कुनै कुनै एकदम फास्ट पेसको हुन्छ, कुनै कुनै चाहिँ अलिकति हुन्छ नि हेर्दाखेरि त्यो एज अफ the सिटमा ल्याउने हुन्छ। यो मुभी चाहिँ आनन्दले बसेर हेर्दाखेरि हार्ट वार्मिङ, मजा आउने खालको, अनि त्यो एकदमै त्यो फ्यामिली भ्याल्युजहरूको बारेमा भएको भएर चाहिँ एकदम आनन्द आयो फिल्म।
अब आजको प्रिमियरको फर्मेटै अलिक फरक छ होइन।
के फरक छ?
आजको त के छ भने यो आज यो फिल्म फर्टिनिटीभन्दा बाहिरको नर्मल अडियन्सहरू जो हुनुहुन्छ, दर्शकहरूलाई बोलाएर, नयाँ मान्छेहरूलाई बोलाएर देखाउनु भएको छ नि त, उहाँहरूको फिडब्याक लिने भनेर।
ए अँ अँ
अनि अब हाम्रो फिडब्याकभन्दा त्यो फिडब्याक अझ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अनि मैले ठ्याक्कै यो फिल्म हेरिरहँदाखेरि मैले अस्ति खगेन दाइले एउटा कहाँ भन्नुभएको थियो क्या, सहरहरूमा पनि मौलिक कथाहरू हुन्छ, हाम्रो कथाहरू हुन्छ भन्नुभएको थियो क्या। अनि त्यो चिज मेरो दिमागमा बसिरहेको थियो र आज सिनेमा हेरिरहँदाखेरि मैले त्यही नै चिज पाएँ। अनि हाम्रो सहरभित्र भन्ने बित्तिकै अर्कै वर्ल्डको कथाहरू हामीले हेरिरहेको हो, तर हाम्रो सहरभित्रका हाम्रै कथाहरू चाहिँ यति ब्युटिफुल्ली चाहिँ न्यारेट हुँदो रहेछ अथवा यति ब्युटिफुल्ली आउँदो रहेछ सिनेमामा भन्ने कुरा चाहिँ एकदमै मजा आयो होइन। पछि पछि गइसकेपछि अझ त्यो सरप्राइजिङ, अझ त्यो इन्गेजमेन्ट, इन्टरटेनमेन्ट सम्पूर्ण रूपले चाहिँ एकदमै अझ स्ट्रङ बन्दै गएको छ सिनेमा। अनि पछाडि गएर त अझ झन् एकदमै पावरफुल। अगाडि सुरु हुँदाखेरि चाहिँ एउटा होला केही भन्ने जस्तो लाग्दै जान्छ, तर जब सिनेमाले गति लिँदै जान्छ त्यसले हामीलाई पनि प्रभाव पार्दै जान्छ क्या। त्यो भएर एकदमै मजा आयो, एकदमै राम्रो सिनेमा बनाएको छ।
म बोल्नु किन?
तपाईँलाई के गर्नुहुन्छ? टिमलाई चाहिँ दर्शकले अलिक बढी अपेक्षा गरेको हुन्छ क्या, यो टिम एकदम राम्रै हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ यो टिमसँग दर्शक खुसी हुनुहुन्छ, त्यो हुन्छ।
तपाईँले भने जस्तो एउटा टिम या भनौँ न डिरेक्टर यो या यो टिम एक्टर्सहरूको चाहिँ जुन लाइनअप हुन्छ या ओभरअल टिमै यस्तो भइसकेपछि चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ मान्छेहरूको होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि एक्सपेक्टेसन हो, ओभरअल एउटा प्याकेजलाई लिएर एक्सपेक्टेसन चाहिँ राख्नुपर्छ, बट सिनेमालाई लिएर चाहिँ एउटा प्रिकन्सिभ हामी जुन नोसन लिएर फिल्म हेर्न जान्छौँ नि, यो सिनेमा यस्तो होला, यो सिनेमा त्यस्तो होला, यो सिनेमाले यस्तो दिन्छ होला भन्ने त्यो प्रिकन्सेप्ट नोसन चाहिँ नदिकन हेर्न जानुपर्छ जस्तो लाग्छ। र एज एन अडियन्स म हेर्न जाँदाखेरि पनि मैले चाहिँ हो एज अ टिम एक्सपेक्टेसन चाहिँ हुन्छ, तर एज अ फिल्म नै चाहिँ यस्तो होला या त्यस्तो होला भन्ने त्यो एक्सपेक्टेसन चाहिँ या त्यो नोसन चाहिँ नराखिकन न्युट्रल भएर फिल्म हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई।
हामीले त्यहाँ कसको काम कस्तो लाग्यो भनेर सोधिरहेको हुन्छौँ होइन, त्यस्तो नसोधौँ। तपाईँलाई सोध्नुपर्छ होला निश्चल सरको काम कस्तो लाग्यो भनेर।
एकदम राम्रो। मैले स्क्रिप्ट पनि अलिअलि आफूलाई थाहा भएको भएर चाहिँ म एकदमै उसको क्यारेक्टरलाई लिएर त्यस्तो सरप्राइज या हुन्छ नि एकदमै कस्तो डिफ्रेन्ट क्यारेक्टर होला भन्ने त्यस्तो खालको क्यारेक्टर, त्यस्तो खालको क्यारेक्टर हो भनेर थाहा थियो। बट कसरी पोर्ट्रे गरा होला, कसरी पुल अफ गरा होला भन्ने कुरामा चाहिँ मलाई त्यो एकदम एन्टिसिपेसन थियो। अनि मलाई निश्चललाई पनि भन्न आउँछ, म स्क्रिनमा निश्चललाई हेर्न एकदमै अप्ठ्यारो लाग्छ कि उसले भनेर आउँछ होइन। अनि तर यसमा चाहिँ उसले जति पनि अलिकति त्यो ग्राफ पनि अलिकति लिफ्टेड ग्राफको क्यारेक्टर हुँदा हुँदै पनि राम्रोसँग पुल अफ गरिरहेछ र मजा आयो हेर्दा।
कतिले चाहिँ होइन एक्टरभन्दा मेकरमा राम्रो भन्ने हुन्छ धेरै, यद्यपि एक्टर धेरै राम्रो पनि हो, तपाईँले चाहिँ के भन्नुहुन्छ मेकरमा?
डेफिनेटली मेकर, डेफिनेटली। हुन त होइन, एक्टिङ चाहिँ उसले अब सोखले गर्ने हो होइन, भन्दा भन्दै पनि अब मुभिज आफ्टर मुभिज गरिरहेको भएपछि I think every मुभिजमा उसले हुन्छ नि आफ्नो क्राफ्टलाई निखार्दै गइरहेको हुन्छ।
भर्सटाइल मान्छे हो नि।
अब मैले त्यत्रो उसलाई डिरेक्टरलाई त्यसरी I think comment गर्नु त हुँदैन होला, बट मैले एज एन अडियन्स देखेको चाहिँ एक्टर भन्दा चाहिँ I think maker त एकदमै टप नच मेकरै हो।
मैले सुरु भन्दै थिएँ अन्तिममा फेरि तपाईँ कति समय बेड रेस्ट बस्नुभयो त्यो पनि भन्नु के भएको हो त्यो पनि थाहा छैन कि भन्न मिल्ने खालको हो कि
ए मिल्छ मिल्छ, किन नमिल्ने। म खासमा निमोनिया भएको थियो मलाई। म 15 डेज जस्तो, आज 19-20 दिनपछि म निस्केको घरबाट चाहिँ म 15 डेज जस्तो चाहिँ 8 डेज जस्तो हस्पिटलमै एडमिट थिएँ। अनि भनौँ न टोटल्ली रेस्ट यताउता गर्दाखेरि 15 डेज जस्तो टोटल्ली रेस्टमै।
यति लामो समयसम्म बिरामी अहिलेसम्म हुनुभएको छ।
फर्स्ट टाइम म एक्चुली हस्पिटलमा एडमिट भएको फर्स्ट टाइम हो मलाई, मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम हो कि यत्रो इयर्समा त्यसरी एकदमै धेरै ठुलो बिरामी भएको भन्ने टच थिएन एकदमै त्यस्तो। तर लाइफमा त्यही त हो नि होइन, कुनै न कुनै पोइन्टमा आएर केही न केही एक्सपिरियन्स गर्नुपर्छ। हस्, thank you so much.
Thank you.